नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
बाँके प्रशासनद्वारा सामाजिक सञ्जालको निगरानी, 5 दिनदेखि स्थानीय तहको कामकाज ठप्प, बाँकेमा संघर्ष समिति गठन।
चाडपर्व लक्षित बाँके र बर्दियाका बजारहरूको अनुगमन, कोहलपुरका 3 पसललाई जरिवाना, म्याद गुज्रेका सामानको बिक्री वितरण।
बर्दिया बाँसगढीमा 11 केबी क्षमताको सब स्टेशन बन्दै, नेकपा यसको समाजवादी जागरण अभियान कोहलपुरमा जनसभा।
र हुम्लामा कार्तिक अघि स्याउ टिप्न नपाइने, सोहनलाल थारूको नेतृत्वमा थारू कलाकार मञ्च बाँके गठन। पश्चिम डायरीको सुरुमा हामीले लिएका छौँ बाँके प्रशासनले सामाजिक सञ्जालको निगरानी बढाएको सन्दर्भ छ। स्थानीय प्रशासनले सामाजिक सञ्जालको निगरानी बढाएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले उक्त कुराको पुष्टि गर्दै पछिल्लो असहज परिस्थितिमा सामाजिक सञ्जालको भूमिका उल्लेख्य रहेकाले पुनरावृत्ति रोक्न निगरानी बढाइएको बताउनुभयो। राज्यका तर्फबाट कुनै पनि अराजक गतिविधि रोक्न आवश्यक सबै सतर्कता अपनाएका छौँ, प्रज्ञा आचार्यले भन्नुभयो। सामाजिक सद्भाव विरुद्धका गतिविधि हुन नदिने तर्फ सबैको सहयोग आवश्यक छ। त्यसका लागि सामाजिक सञ्जालमा कसैको धार्मिक आस्थामा आँच पुर्याउने, धार्मिक द्वेष फैलाउने वा कुनै पनि धर्म सम्प्रदायको विरुद्ध हुने गरी शब्द तस्बिर पोस्ट गर्न नहुने विषयमा हरेक व्यक्ति उत्तिकै जिम्मेवार बन्नुपर्ने प्रज्ञा आचार्यले बताउनुभयो। यदि कोही कसैबाट कानुन विपरीतका त्यस्ता गतिविधि भएको पाइएमा गरिने कानुनी कारवाहीको प्रक्रिया अहिले पनि उस्तै छ, प्रमुख जिल्ला अधिकारी आचार्यले भन्नुभएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
बाँसगढी नगरपालिकाको वडा नम्बर 8 मा 33 1 11 केबी क्षमताको सब स्टेशन निर्माण हुने भएको छ। उज्यालो नेपाल अभियान अन्तर्गत बाँसगढी नगरपालिका 8 स्थित लक्ष्मणामा सो सब स्टेशन बन्न लागेको हो। यसबाट बाँसगढी नगरपालिका र बारबर्दिया नगरपालिकाका बासिन्दा प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन् भने यी क्षेत्रमा ठूला कल कारखाना सञ्चालनका लागि पनि बाटो खुल्नेछ। देशैभरि विद्युत विस्तार तथा स्तरोन्नति गर्ने उद्देश्यले नेपाल विद्युत प्राधिकरणले नेपाल वितरण प्रणाली स्तरोन्नति तथा विस्तार आयोजना DSUF सञ्चालन गरेको छ। वितरण तथा ग्राहक सेवा निर्देशनालय अन्तर्गत सञ्चालित यो आयोजना मार्फत हाल लुम्बिनी र कर्णाली प्रदेशका विभिन्न 4 स्थानमा सब स्टेशन निर्माण हुन लागेको नेपाल विद्युत प्राधिकरणका प्रशासकीय अधिकृत विष्णु प्रसाद नेउपानेले जानकारी दिनुभयो। लक्ष्मणामा बन्न लागेको सब स्टेशनमा कोहलपुर 33 केबी प्रसारण लाइनबाट पावर ट्रान्सफर्म गरेर 11 केबीमा रूपान्तरण गरिने आयोजनाका इलेक्ट्रिकल इन्जिनियर नवनीत यादवले जानकारी दिनुभयो। सो सब स्टेशन निर्माणका लागि सम्पूर्ण तयारी पूरा भइसकेको उहाँले बताउनुभयो। सो कामका लागि ठेक्का सम्झौता समेत भइसकेको छ। उहाँले भन्नुभयो, सम्भवतः यही मंसिरदेखि नै निर्माणको काम सुरु हुनेछ। यो सब स्टेशनमा 6-8 एमबीका दुईवटा ट्रान्सफर्मर जडान गरिनेछन्, जसमा 90वटा डिस्ट्रिब्युटर राखेर यस क्षेत्रमा विद्युत वितरण गरिने इन्जिनियर यादवको भनाइ छ। सब स्टेशन निर्माणमा नगरपालिकाले सहजीकरण गर्न तयार रहेको बाँसगढी नगरपालिकाका नगर प्रमुख खड्कबहादुर खड्काले बताउनुभयो। आजको मिसन टुडेमा खबर लेखिएको छ।
देशभरका स्थानीय तहका कर्मचारीको आन्दोलन जारी छ। आन्दोलनका कारण सबै सेवा प्रभावित भएको छ। तर सरकारले स्थानीय तहका कर्मचारीको माग सम्बोधनका लागि ठोस कदम नचाल्दा स्थानीय आन्दोलन स्थानीय तहका कर्मचारीले फिर्ता लिएका छैनन्। गत असोज 19 गतेदेखि बाँकेमा स्थानीय तहका कर्मचारीले पेन डाउन गरेर कार्यालय सामु धरनामा बसेका छन्। त्यसले सेवा प्रवाहमा समेत असर पारेको छ। आन्दोलन सम्बोधनका नाममा एउटा समूहलाई बोलाएर आन्दोलन तुहाउने खेल भइरहेको आरोप समेत स्थानीय तहका कर्मचारीले लगाएका छन्। निजामती कर्मचारी संघ संगठनले बाँकेमा संयुक्त विज्ञप्ति जारी गरेर स्थानीय तहका कर्मचारीको आन्दोलनमा ऐक्यबद्धता पनि जनाइसकेका छन्। केन्द्रीय तहबाट घोषित आन्दोलन कार्यक्रम जिल्लामा पनि जारी रहेको छ। बाँकेमा गठित संघर्ष समितिका संयोजक खेमानन्द अर्यालले भन्नुभयो, स्थानीय तहका कर्मचारीले उठाएका माग सम्बोधन नहुँदासम्म आन्दोलनले निरन्तरता पाउनेछ। उहाँले स्थानीय तहका कर्मचारीले अत्यावश्यक बाहेकका सबै सबै रोकेको बताएका छन्। यसैबीच बर्दियाका स्थानीय तहका कर्मचारीले पनि संघीय निजामती सेवा ऐनको प्रस्तावित विधेयकमा स्थानीय तहका कर्मचारीको सेवा सुविधा तथा वृत्ति विकासका सम्बन्धमा कुनै पनि व्यवस्था उल्लेख नभएको भन्दै पेन डाउन गरी पालिका पालिकाको मूलद्वारमा धरना दिएर बसिरहेका छन्। यता बाँकेमा स्थानीय तह कर्मचारी जिल्ला सङ्घर्ष समिति गठन गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका वरिष्ठ अधिकृत खिमानन्द अर्यालको संयोजकत्वमा सबै 8वटै पालिकाको प्रतिनिधित्व हुने गरी जिल्ला स्तरीय 11 सदस्यीय सङ्घर्ष समिति गठन गरिएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
कोहलपुरमा रहेका तीनवटा पसलमा म्याद गुज्रिएका नेपालमा प्रतिबन्धित र भन्सार छलीका सामानहरू भेटिएपछि जरिवानासहित कारवाही गरिएको छ। कारवाही पर्नेमा कोहलपुर 11 सुर्खेत रोड स्थित Vishal and Vivas general store, Gandaki general stores and other supplies र न्यू गण्डकी डिपार्टमेन्टल स्टोर रहेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय र इलाका प्रशासन कार्यालय कोहलपुर सहितको संयुक्त अनुगमन टोलीले ती पसलहरूलाई कारवाही गरेको छ। विशाल एन्ड विवश जनरल स्टोरमा म्याद गुज्रिएका नेपालमा प्रतिबन्धित तथा भन्सार चलेका सामानहरू भेटिएपछि तत्काल जरिवाना गरिएकोमा स्टोर सञ्चालकले जरिवाना पत्र बुझ्न इन्कार गरेपछि जरिवानाको सूचना टाँस गरी आवश्यक प्रक्रिया अगाडि बढाइएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगञ्जका निमित्त प्रमुख विष्णु प्रसाद धितालले जानकारी दिनुभयो। यसैबीच बर्दियाको बाँसगढीमा चाडपर्वलाई लक्षित गर्दै बजार अनुगमन गरिएको छ। जिल्ला प्रशासन कार्यालय बर्दिया र घरेलु तथा साना उद्योग कार्यालय बर्दियाको संयुक्त आयोजना र बाँसगढी नगरपालिका, बाँसगढी उद्योग वाणिज्य संघ, सुरक्षाकर्मी र पत्रकार लगायतको उपस्थितिमा मंगलबार बाँसगढी बजार अनुगमन गरिएको हो। अनुगमन टोलीले बाँसगढी र लखनामा रहेका खाद्यान्न तथा किराना पसल, होटल तथा नास्ता पसल, फलफूल र केही मासुजन्य पसलमा अनुगमन गरेको थियो। आजको मिसन टुडेमा खबर लेखिएको छ।
थारू कलाकार मञ्च बाँकेको अध्यक्षमा सोहनलाल थारूको अध्यक्षतामा अधिवेशन सम्पन्न भएको छ। अधिवेशनमा रामु चौधरीको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति चयन गरिएको छ। वरिष्ठ उपाध्यक्षमा लक्ष्मी चौधरी, उपाध्यक्षमा श्रीदेवी थारू, सचिवमा देवदास चौधरी, सहसचिवमा सञ्जिता सुमकुसुम्या, कोषाध्यक्षमा अमृता थारू रहनु भएको छ। दीपक थारू, दितेन थारू, निर्मला चौधरी, विकेश चौधरी सदस्यमा चयन हुनुभएको छ। अधिवेशनको उद्घाटन सत्रमा बोल्दै कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सदस्य दुर्गा चौधरीले कलाकारहरूको भाषा संस्कृति संरक्षणमा महत्त्वपूर्ण योगदान हुने भएकाले सबैलाई सम्मान गर्नुपर्ने बताउनुभयो। शुभकामना दिँदै भन्नुभयो सञ्जु प्रदेश सभा सदस्य सञ्जु चौधरीले थारू कलाकारहरूलाई जोगाउने सबैको दायित्व रहेको बताउनु भएको थियो। आजको दस्तावेज.कममा खबर छ। अब रेडियो कुराकानी। नेपालगञ्ज उपमहानगरपालिकाभित्र सयौं सरसफाई कामदारहरू काम गरिरहेका छन्। उनीहरूको सरसफाईका क्षेत्रमा महत्त्वपूर्ण योगदान रहँदै आएको छ। जो विभिन्न जोखिम मोलेर पनि उनीहरू सरसफाईमा खटिएका छन्। सरसफाईको काम गर्दा जोखिम न्यूनीकरण गर्नका लागि सुरक्षाका सामग्रीहरू पन्जा, मास्क, जुत्ता, PPE लगायतका सामग्रीहरू लगाएर काम गर्नुपर्छ। कुराकानी गर्दै नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्द।
खास गरेर हाम्रो जुन उपमहानगरपालिका अन्तर्गत अब सरसफाई कर्मीहरू यहाँ धेरै सरसफाइमा खटिराख्नु भएको छ र उहाँहरूलाई अब यो जुन कोभिडको बेलादेखि नै उहाँहरूलाई हामीले चाहिँ उहाँको सुरक्षाको लागि विभिन्न किसिमका सुरक्षाका सामग्रीहरू दिएका छौँ। जस्तै बुटको कुरा छ, मास्कको कुरा छ, ग्लोभ्सहरू छ, हातमा लाउने चाहिँ ग्लोभ्सको कुराहरू छ, लगायत उहाँहरूलाई चाहिँ सामग्रीहरू हामीले दिएका छौँ र उहाँहरूले त्यो सामग्रीहरू जस्तै
ती सामग्रीहरू निःशुल्क उहाँहरू चाहिँ पाउनुहुन्छ अथवा चाहिँ के छ?
एकदम अवश्य पनि निःशुल्क हुनुहुन्छ। र खास गरेर यसमा चाहिँ GIZ अन्तर्गत पनि एउटा MDM भन्ने एउटा संस्था छ, त्यो संस्थाले चाहिँ यो चाहिँ प्रयोग गरेको छ। र अर्को कुरा के छ भने उहाँहरूलाई जस्तै सरसफाइ गर्दाखेरि पनि अब कस्तो खालको फोहोर हो, कसरी त्यसलाई चाहिँ त्यो विसर्जन गर्नेदेखि सरसफाइ गर्दाखेरि सावधानी अपनाउने कुराहरूमा पनि तालिम हामीले दिएका छौँ र रिफ्रेसर पनि दिइराखेका छौँ। यसको अलावा उहाँहरूलाई हुन सक्ने जोखिमलाई कम गर्नको लागि जस्तै टिटीको खोपहरू लगाउने, त्यस्तै गरेर उहाँलाई चाहिँ अरू चाहिँ जुन सरसफाइ गर्दाखेरि हुन सक्ने जुन चोटपटकको लागि चाहिँ अरू औषधिहरूको लागि पनि हामीले चाहिँ त्यो व्यवस्था गरेका छौँ। र उहाँहरूको नियमित रूपमा चाहिँ तालिम पनि भइराखेको छ र आवश्यक पर्ने सामग्री सबै जुन जीआईजेडले चाहिँ सपोर्ट गरेको छ र उहाँहरूले चाहिँ त्यो लगाएर चाहिँ प्रयोग गर्नुभएको छ र उहाँहरूको व्यक्तिगत जुन सुरक्षाको लागि चाहिँ त्यो सावधानी अपनाइएको छ।
जसै उहाँहरू चाहिँ सरसफाइ गरिसकेपछि चाहेर अथवा चाहिँ नचाहेर पनि उहाँहरू चाहिँ फोहोर वस्तु छोइहाल्छन् होइन। त्यस्तो अवस्थामा हात पनि राम्रोसँग चाहिँ धुनुपर्ने हुन्छ। त्यो हात धुने तरिका पनि उहाँहरूलाई के छ, तपाईँले चाहिँ सिकाउनु भएको छ, सिकाउनु भएको छैन, अथवा चाहिँ उहाँहरू चाहिँ हातको सरसफाइ चाहिँ कसरी गर्छन्?
खास गरेर अब हातमा पनि अब खुल्ला भन्दा पनि हामीले त्यो युटिलिटी ग्लोभ्स हुन्छ त्यो खालको, र अर्को कुरा त्यो खुर्पा टाइपको हुन्छ एउटा समात्ने, फोहोर समात्नको लागि पनि हुन्छ, त्यसलाई पनि व्यवस्था गरेका छौँ। त्यति मात्रै पर्याप्त छैन, अझ खास गरेर स्वास्थ्यजन्य फोहोरहरू त झन् हानिकारक नै हुन्छन्, त्यसको लागि पनि हात धुने तरिका यहाँले भने जस्तै अघि चाहिँ हात धुने तरिका पनि उहाँलाई चाहिँ सिकाएका छौँ हामीले। साबुन पानीको लागि व्यवस्थापन गरेको छ, त्यो हात धुनको लागि पनि व्यवस्था गरेको छ र उहाँलाई खास गरेर त्योबाट बच्नको लागि चाहिँ सबै उपायहरू अपनाउनको लागि सामग्री र तालिमको व्यवस्था गरेर उहाँलाई चाहिँ परिचालन गरेको छ अहिले।
जसै सरसफाइ कर्मीहरू जति पनि सुरक्षाका सामग्रीहरू छ, जस्तै पन्जाहरू भएको, मास्कहरू, जुत्ताहरू, यो चाहिँ लगाएनन् भने उहाँहरूलाई चाहिँ कस्तो खालको चाहिँ जोखिम हुन सक्छ?
खास गरेर त अब हात पन्जाहरू नलाउने बित्तिकै हातमा धेरै फोहोरहरू हुन्छ, त्यसले गर्दा अब त्यो हातबाट चाहिँ खाँदा खाँदा केही गर्दा त्यो शरीरमा गएर अरू खालको विभिन्न किसिमको इन्फेक्सन हुनसक्छ, सङ्क्रमण हुन सक्ने अवस्था हुन्छ। अब बुटहरू नलाउँदाखेरि अब त्यहाँ कतिपय त धारिलो पदार्थ पनि हुन्छ, हानिकारक हुन्छ, सिसाहरू पनि हुन्छ होइन, सियो पनि हुनसक्छ, त्यसले गर्दाखेरि पनि त्योबाट पनि बच्नको लागि त्यसको कुराहरू छ। र अर्को जस्तै हामीले त उहाँहरूलाई ड्रेस नै दिएका छौँ, एउटा चाहिँ त्यस्तो ड्रेस नै दिएको छ एमडिएम संस्थाबाट, त्यसले चाहिँ प्रयोग गर्नुभएको छ सुरक्षाको लागि र त्यो चाहिँ अपनाइएको छ। त्यसको अलावा उहाँलाई चाहिँ अब हामीले चाहिँ यो फर्स्ट एडको लागि भनेर पनि छुट्टै उहाँहरूलाई चाहिँ व्यवस्थापन गरेर त्यो उहाँहरूको सँगै चाहिँ त्यो राख्नुभएको छ। तत्काल चाहिँ त्यस्तो केही हुने बित्तिकै तत्काल जस्तै अब घाउ हुने बित्तिकै तत्काल चाहिँ त्यो सफा गर्ने, त्यसमा चाहिँ लाउने औषधिका कुराहरू पनि त्यो व्यवस्था गरेको छ। र त्यसको अलावा उहाँहरूको जोखिम चाहिँ उच्च हुने भएको हुनाले अब नगरपालिकाबाट पनि हामीले हुन त सबै स्वास्थ्य कर्मी, महिला स्वयंसेविका, जनप्रतिनिधि र अरूलाई पनि हामीले निःशुल्क बिमा व्यवस्था गरेका थियौँ, हामीले यहाँबाट गराएका छौँ। तर पनि एमडिएम संस्थाले नै उहाँलाई छुट्टै फेरि सरसफाइ कर्मीको लागि भनेर करिब करिब 147 48 कतिजना हुनुहुन्छ, उहाँहरूको लागि पनि बिमा गरिदिएको छ, स्वास्थ्य बिमा गरेको छ। र यदि त्यहाँ केही चोटपटक लाग्यो, घाउ लाग्यो र ठुलो खालको त्यस्तो भयो भने चाहिँ उहाँले चाहिँ त्यो बिमाबाट पनि चाहिँ त्यो सेवा सुविधा लिनुहुन्छ। र सामान्य खालको चोटपटक लाग्ने अथवा सामान्य खालको घाउहरू त्यस्तो हुने अवस्था भयो भने चाहिँ उहाँलाई फर्स्ट एडको लागि चाहिँ दिएको छ र फर्स्ट एडले चाहिँ बाट चाहिँ उहाँले चाहिँ उपचारहरू गर्नुहुन्छ। त्यसरी
जस्तै अहिलेसम्म जस्तै अब कुनै पनि स्वास्थ्य कर्मी होइन सुरक्षाका सामग्री चाहिँ लगाएर होस् अथवा चाहिँ नलगाएर अब त्यस्तो बिरामी परेको, समस्यामा परेको घटनाहरू नेपालगञ्ज उपमहानगरपालिकामा छ या छैन?
छ, अवश्य पनि छ। त्यो हुँदाखेरि जस्तै उहाँहरूलाई त्यस्तो हुने बित्तिकै तत्काल चाहिँ हामीले चाहिँ औषधि उपचार गरेको अवस्था छ, हाम्रै संस्थाले पनि गरेको अवस्था हुन्छ। र त्यस
जस्तै कस्तो खालको समस्यामा पर्ने गरेका छन्?
अब घाउहरू जस्तै घाउ हुने बित्तिकै तत्काल हामी चाहिँ बेटाडिनले सफा गरेर औषधि लाउनेहरू गर्छौँ। र अर्को कुरा के छ भने चाहिँ जस्तै प्रत्येक बर्खामा अब त्यो उहाँहरूले चाहिँ यो नालीहरू सफा गर्नुहुन्छ, पानीको ढलको नालीहरू, त्यो गर्दाखेरि त्यहाँ सिसाहरू हुने हुनाले उहाँलाई पहिले टिटी खोपहरू लगाउने, त्योबाट हुन सक्ने बच्नको लागि भनेर टिटी खोपहरू दिने पनि गरिरहेको छौँ हामीले। उहाँहरूको लागि आवश्यकता अनुसार जति लगाउनुहुन्छ, जो जो त्यहाँ खटिनुहुन्छ र उहाँहरूलाई जुन त्यस्तो खालको चोटपटक घाउ लागेकोमा औषधि उपचार निःशुल्क रूपमा चाहिँ हामीले चाहिँ गरिरहेका छौँ र हाम्रो स्वास्थ्य संस्थाबाटै गर्छौँ पहिला सुरुमा। यदि नभएमा हामीले समन्वय गरेर मेडिकल कलेज, भेरी अस्पताल जहाँ छ त्यहाँको लागि चाहिँ निःशुल्क रूपमा चाहिँ व्यवस्थापन गरेको छ अहिले।
नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्द र शम्भु थारू। अब बाँकी समाचार। खजुराको सिमलगारी क्षेत्रबाट प्रहरीले लागू औषध ब्राउन सुगरसहित 4 जनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय धनौली खजुराबाट खटिएको प्रहरी टोलीले फरक फरक स्थानबाट ब्राउन सुगरसहित 4 जनालाई पक्राउ गरेको हो। खजुरा गाउँपालिका 6 सिमलघारीबाट 14 वर्षीय एक किशोर र 20 वर्षीय कालु सुनार 100 मिलिग्राम ब्राउन सुगरसहित पक्राउ परेका थिए। धनौली प्रहरीले सोही ठाउँबाटै 2 ग्राम 5 मिलिग्राम ब्राउन सुगरसहित 23 वर्षीय मनोज बस्याल र 24 वर्षीय बादल नेपालीलाई पक्राउ गरेको थियो। लागू औषध ब्राउन सुगरको कारोबार भइरहेको छ भन्ने सूचनाका आधारमा पुगेको प्रहरी टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय धनौली खजुराले जनाएको छ। आजको मिसन टुडेमा खबर लेखिएको छ।
कर्णाली प्रदेशको हिमाली जिल्ला हुम्लाको माथिल्लो क्षेत्रमा कार्तिक 1 गतेदेखि मात्र पाकेको स्याउ टिप्न पाइने भएको छ। गुणस्तरीय स्याउ बजारमा ल्याउन यो नियम लगाइएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यालय कार्यान्वयन इकाइका कार्यालय प्रमुख विष्णुबहादुर मगरातीले स्याउ बढी फल्ने तर ढिलो गरी पाक्ने भएकाले माथिल्लो हुम्लामा कार्तिक महिनामा मात्र पाकेको स्याउ टिप्न पाइने नियम लागू गरिएको जानकारी दिनुभयो। उहाँले स्याउ काँचो नहोस् र गुणस्तरीय स्याउ बजारमा बिक्री गर्न यो नियम लागू गरिएको हो बताउनु भएको छ। मिसन टुडेमा खबर छ।
समाजवादी जागरण अभियान लिएर देशव्यापी दौडामा निस्किएको नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादी नेकपा यसको टोलीले बुधबार कोहलपुरमा एक कार्यक्रमको आयोजना गरेको छ। पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र झलकनाथ खनाल सहित नेताहरूको सो टोली मंगलबार साँझ कोहलपुर आइपुगेको थियो। बुधबारको सो कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा यसका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टी जनतासँग जोडिन चाहेकाले देशव्यापी रूपमा जागरण अभियान सञ्चालन गरिरहेको बताउनुभयो। देशैभरिका जनतालाई आफ्नो पार्टीले लिएको समाजवादी विचारबारे जानकारी दिने र जनताका समस्या बुझ्ने कार्यक्रमको उद्देश्य रहेको उहाँले बताउनुभयो। शिवानी विकले आजको मिसन टुडेमा खबर लेख्नु भएको छ।
बर्दिया बाँसगढी नगरपालिका 3 लखना बस्ने 40 वर्षीय महाबली थारूको करेन्ट लागेर हिजो ज्यान गएको छ। प्रहरीका अनुसार आफ्नै माछा पोखरीमा विद्युतीय मोटरबाट पानी हाल्ने क्रममा करेन्ट लागेर गम्भीर घाइते हुनुभएका उहाँको मेडिकल कलेज कोहलपुरमा उपचारको क्रममा मृत्यु भएको हो। अब बाँकी समाचार। बाँकीको जानकी गाउँपालिकामा बजार अनुगमन कार्य सुरु भएको छ। जानकी गाउँपालिकाको समन्वयमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगञ्जले जानकी गाउँपालिकाको वडा नम्बर 6 गनापुरमा रहेका विभिन्न पसलहरूको अनुगमन गरेको छ। चाडपर्व लक्षित गरेर जानकी र वाणिज्य कार्यालयले अनुगमनलाई तीव्रता दिएका हुन्। जानकी गाउँपालिकाको न्यायिक शाखाका प्रमुख तथा अनुगमन समितिका संयोजक जितबहादुर श्रेष्ठको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय, वाणिज्य तथा आपूर्ति उपभोक्ता संरक्षण कार्यालय, गुणस्तर तथा नापतौल कार्यालय, उपभोक्ता हित संरक्षण मञ्च लगायतका नेपालगञ्जका प्रतिनिधि तथा जानकीका जनप्रतिनिधि एवं कर्मचारीहरूको संयुक्त उपस्थितिमा त्यस गनापुर क्षेत्रमा रहेका करिब 20वटा पसलहरूको अनुगमन गरिएको छ। बागेश्वरी पोस्ट.कममा खबर छ।
बाँकेको कोहलपुर स्थित गोर्खा युनाइटेड पब्लिक सेकेन्डरी स्कुलका विद्यार्थीले अतिरिक्त क्रियाकलाप अन्तर्गत पत्र पत्रिकाको नमुना लेआउट डिजाइन तयार गरेका छन्। उक्त डिजाइन बनाउन विद्यार्थीले निकै मेहनत गरेका छन्। स्कुलका अनुसार शिक्षक सिकाइ अभ्यासका क्रममा विद्यार्थीहरूले पत्रिकाको डिजाइन तयार गरेका हुन्। आजको मिसन टुडेमा खबर लेखिएको छ।
नेपालगञ्ज उद्योग वाणिज्य संघले खजुराका इन्जिनियर विवेक लामिछानेलाई मनोनयन गरेको छ। विभिन्न विषय विज्ञलाई मनोनयन गरिरहेको संघले बैंक तथा वित्तीय क्षेत्र इन्जिनियरिङ विज्ञमा लामिछानेलाई मनोनित गरेको हो। नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष टङ्कबहादुर धामीले इन्जिनियर लामिछानेलाई हिजो इन्जिनियरिङ विज्ञमा मनोनयन गरिएको पत्र हस्तान्तरण गर्नुभएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
इजरायल र प्यालेस्टाइनी बीचको विद्रोही समूह हमासबीच जारी युद्धले नागरिकको दैनिक कष्टपूर्ण बनेको छ। गाजामा इजरायलको आक्रमण तथा इजरायली भूभागमा हमासको आक्रमणका कारण दुवैतर्फ मानवीय सहायताको आवश्यकता रहेको अन्तर्राष्ट्रिय संघ संस्थाले जनाएका छन्। विश्व स्वास्थ्य संगठनले गाजामा सहायताका लागि मानवीय करिडोर बनाउन अपील गरेको छ। प्यालेस्टाइनी अधिकारीका अनुसार शनिबार यता इजरायलको आक्रमणमा गाजामा 1000 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। आजको कान्तिपुरमा खबर लेखिएको छ।
दाङका किसानले लगाएको धानमा कालो पोके रोग देखा परेको छ। हाइब्रिड US 312 जातको धान लगाएका सबै किसानको बालीमा कालो पोके रोग देखा परेको हो। यो रोग लागेपछि धानका बोट कालो पोको हुने र धानको गेडा नष्ट गर्ने गर्दछ। यसले उत्पादन घट्ने भएपछि किसान चिन्तित बनेका छन्। धानमा कालो पोके रोगले सताएको छ। फलेका गेडामा कालो पोके लागेपछि दङ्गीशरण 4का थमन बहादुर रेउलेले भन्नुभएको छ। कालो पोके बिउबाट रोग लाग्ने रोग भएकाले अब उपचार गर्न सम्भव नभएको दङ्गीशरण गाउँपालिकाका प्राविधिक सहायक मानबहादुर डाँगीले बताउनुभयो। दैनिक नेपालगञ्जमा खबर छ।
पश्चिम डायरीमा अब विचार। शरीरलाई आवश्यक पर्ने सन्तुलित आहार लामो समयसम्म प्राप्त नहुँदा निम्तिने विकृत अवस्था हो कुपोषण। स्वास्थ्य तथा जनसाङ्ख्यिक सर्वेक्षण 2022 का अनुसार नेपालका 5 वर्ष मुनिका 25%मा पुड्कोपना र 8%मा ख्याउटेपन छ।
5 वर्ष मुनिका बालबालिकामा हुने कमतौल र ख्याउटेपन लुम्बिनीमा सबैभन्दा धेरै छ। लुम्बिनी प्रदेशका 25% बालबालिकामा पुड्कोपन छ भने ख्याउटेपन 16%मा रहेको छ। दोस्रोमा कर्णालीका 10%मा त्यस्तो समस्या छ। मधेसका 5 वर्ष मुनिका बालबालिका मध्ये 51%मा रक्त अल्पता छ भने लुम्बिनीमा 49%मा रक्त अल्पता छ। यहाँका 16%मा ख्याउटेपन छ भने कर्णालीका 10%मा त्यस्तो समस्या छ। कुपोषणको समस्या बालबालिकासँगै महिलामा समेत धेरै छ। महिला मध्ये पनि गर्भवती एवं सुत्केरीले यसको पीडा धेरै भोगेका छन्। कुपोषित आमाले बच्चा जन्माउँदा मृत्युको जोखिम समेत बढ्ने गरेको छ। भौतिक विकासको अवस्था सन्तोषजनक रहे पनि लुम्बिनी प्रदेश महिला र बालबालिकाको स्वास्थ्यका दृष्टिले राष्ट्रिय औसतभन्दा पछाडि छ। बालबालिकाको पोषण आमा र घर परिवारसँग जोडिएको छ। 20 वर्ष पुगेपछि स्वस्थ महिलाले मात्रै जन्माउने र 6 महिनासम्म आमाको दुध मात्रै खुवाउने हो भने पनि धेरै शिशुलाई कुपोषणबाट बचाउन सकिन्छ। बालबालिकालाई बजारिया तयारी खाजा खुवाउनु राम्रो हुँदैन। 3-4 घण्टाको फरकमा दुध, लिटो, जाउलो, दाल भात, तरकारीसँगै मौसम अनुसारका फलफूल, माछा मासु, अन्डा र दुध खुवाउनुपर्छ। यसो भए बालबालिकालाई कुपोषण हुँदैन, भएको कुपोषण पनि निको हुन्छ। आजको कान्तिपुर दैनिकमा अमृता अनुमनले कुपोषणको मारमा महिला र बालबालिका शीर्षकमा विचार लेख्नु भएको छ।
अब सम्पादकीय आजको सम्पादकीय रहेको छ। चीनको हाङजाउमा आयोजित 19औं एसियाली खेलकुद भव्य समारोहबीच टुङ्गिसकेको छ। एसियाली खेलकुदको सबैभन्दा ठूलो महोत्सवले एसियाली देशबीचको आपसी सम्बन्धलाई अझ मजबुत गर्न मद्दत गरेको छ। चीनले तेस्रो पटक प्रतियोगिता आयोजना गर्ने क्रममा 10,000 भन्दा बढी खेलाडी र त्यतिकै संख्यामा खेल पदाधिकारीको मन पनि जितेको छ। प्रतियोगिताको सफल आयोजनाका लागि चीनले कुनै पनि तथ्यमा कन्जुस्याई गरेको देखिएको छैन। एसियाली खेलकुदको अर्को संस्करण जापानको आइची र नागोया सहरमा हुनेछ। एसियाली खेलकुदमा विश्वस्तरमा खेलाडीसँग समेत प्रतिस्पर्धामा उत्रिनु पर्ने भएकाले सानोतिनो तयारीले पुग्दैन। त्यसैले नेपाली खेलकुदको एक ठोस नीति तय गरिनुपर्छ। सरकारका तर्फबाट पनि मन खोलेर लगानी गर्न सक्नुपर्छ। आजको कान्तिपुरमा सम्पादकीय लेखिएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
बाँके प्रशासनद्वारा सामाजिक सञ्जालको निगरानी, 5 दिनदेखि स्थानीय तहको कामकाज ठप्प। बाँकेमा संघर्ष समिति गठन।
चाडपर्व लक्षित बाँके र बर्दियाका बजारहरूको संयुक्त अनुगमन। कोहलपुरका 3 पसललाई जरिवाना, म्याद गुज्रेका सामानहरूको बिक्री वितरण।
बर्दिया बाँसगढीमा 11 केबी क्षमताको सब स्टेशन बन्दै नेकपा यसको समाजवादी जागरण अभियान, कोहलपुरमा जनसभा।
र हुम्लामा कार्तिक अघि स्याउ नटिप्न प्राविधिकको सल्लाह। रामु चौधरीको नेतृत्वमा थारू कलाकार मञ्च बाँके गठन। हवस् त पश्चिम डायरीका प्राविधिक साथी रामप्रसादसँगै माया र म राकेश पनि बिदा हुन्छौँ। आज असोज 25 गते बिहिबार 12 अक्टोबरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।